माननीय सञ्जय कुमार गौतम, समय 8 मिनेट। त्यसपछि माननीय सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, आज हामी नेपाल सरकारको नीति तथा कार्यक्रममा छलफल गर्दैछौँ। गत वर्षहरूको जस्तै यसपालि पनि नीति तथा कार्यक्रम आयो, तर यो परिमार्जित ढङ्गले धेरै नयाँ कुराहरू र राम्रा उद्देश्यका साथ आएको छ। संविधान संशोधनका कुराहरू, सुशासनका कुराहरू, भ्रष्टाचार नियन्त्रणका कुराहरू, कृषिमा आधुनिकीकरणका कुराहरू र कसरी यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ, कसरी मुलुकलाई समृद्धिको बाटोमा लैजान सकिन्छ भन्ने ढङ्गले जुन परिमार्जित र परिष्कृत भएर आएका छन्, त्यसलाई म स्वागत गर्न चाहन्छु। सँगसँगै जुन परिस्थिति र परिवेशमा हामीहरू छौँ, हामीहरूले जसरी मुलुकलाई अगाडि लैजानुपर्ने हो, कता कता हामी चुकेको जस्तो, कता कता हामी बाटो बिराएको जस्तो र हामी अलमलिएको जस्तो केही कुराहरू छन् जसप्रति हामी सबै गम्भीर हुनुपर्ने आवश्यकता छ। सम्माननीय सभामुख महोदय, यो मुलुकले दुई तीनपल्ट बडा ऐतिहासिक बिन्दुहरूलाई पार गरेको छ विकासको दृष्टिकोणले हेर्ने हो भने। 2015 सालमा नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमतको सरकार बनायो, एब्सोल्युट गभर्मेन्ट बन्यो, बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। एउटा स्वर्णिम अवसर थियो। त्यति बेला यो मुलुकलाई एउटा डिपार्चर दिन सक्ने बेला थियो। त्यति बेला राजा महेन्द्रलाई चित्त बुझेन। त्यति बेला विभिन्न खालका एन्टी डेमोक्रेटिक फोर्सेसहरू एक्टिभेट भए, मुलुक एउटा अँध्यारो बाटोमा गयो। 17 सालपछि बीपीले त 17-18 महिना पनि काम गर्न पाउनु भएन, जसका आधारमा मुलुक एकदम अँध्यारो बाटोमा गयो। त्यसपछि फेरि हुँदै फिर्दै घुम्दै फिर्दै 46-47 हुँदै हामी एउटा अर्को बिन्दुमा आयौँ। संयोगले मुलुकका ठुला कम्युनिस्ट पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी एक ठाउँमा उभिएर नेपाल कम्युनिस्ट पार्टी बनाए। फेरि एकपल्ट यो मुलुकमा दुई तिहाईको नजिक नजिक दुई तिहाईको सरकार बन्यो। त्यो एउटा अर्को बेला थियो, यो मुलुकले एउटा डिपार्चर लिने, यो मुलुकलाई समृद्धिको नयाँ आयाम दिने एउटा बेला थियो। तर त्यो बेला पनि नेपाल कम्युनिस्ट पार्टीले पनि त्यो अवसर गुमायो। त्यो अवसर अरू कसैका कारणले होइन, नेपाल कम्युनिस्ट पार्टीले आफ्नै कारणले गुमायो। कति एमालेको कारण थियो, कति माओवादीको कारण थियो, कति अन्य फोर्सेसहरूको कारण थियो, त्यो मलाई थाहा छैन। अहिले फेरि आज 9 महिनादेखि नेपाली काङ्ग्रेसको र एमालेको बिचमा गठबन्धनको एउटा सरकार छ, दुई तिहाईको नजिक नजिक छ। यो पनि एउटा ऐतिहासिक अवसर हो। यो तेस्रो बेला पनि गुम्छ कि भन्ने डर मलाई लागेको छ। यो बेला मुलुकका ठुला दुईटा डेमोक्रेटिक पार्टीहरू, पार्लियामेन्टका फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी एक ठाउँमा उभिने यो नेचुरल प्रोसेस र नेचुरल प्याटर्न थिएन। तर मुलुकको विशिष्ट परिस्थितिले यिनलाई एक ठाउँमा उभ्यायो। यिनले हरेकपल्ट क्रान्तिको नेतृत्व गरे, हरेक परिवर्तनको नेतृत्व गरे, हरेक ठाउँमा उभिए, कहिले झगडा गरे, कहिले मिले। यो मुलुक यो ठाउँमा आयो। प्रतिपक्षमा संयोगले नेकपा माओवादी जस्तो पार्टी आज छन्। यो बेला मुलुकलाई एउटा बाटो दिने, एउटा निकास दिने बेलामा आज म के देखिरहेको छु यो संसदमा 11 वर्षको मेरो अनुभवले, जुन किसिमको भाइब्रेसन हुनु पर्यो, भाइब्रेट हुनु पर्यो पार्लियामेन्ट, जुन किसिमले हामीले यो मुलुकलाई लैजान खोज्नुपर्ने हो, लैजान सकिरहेका छैनौँ। मैले सम्माननीय प्रमुख प्रतिपक्षी दलको नेताको पनि अस्ति सम्बोधन बडा गौरसँग प्रत्येक शब्द शब्दको विश्लेषण गरेर हेरेँ, मलाई दुःख लाग्यो। आज पनि नयाँ पार्टीका साथीहरूले पनि एक किसिमले आफ्ना मन्तव्यहरू राखिराख्नु भएको छ। हो, अप्ठ्यारो छ, समस्या छ, हामी मोटाउँदै गएका छौँ हामी, तर मुलुक दुब्लाउँदै गएको छ। हो, यदि हामीले कल्पना गर्ने हो, म सबै राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई आग्रह गर्न चाहन्छु, हामीले आफ्नो 15 वर्ष पहिलाको फोटो र अहिलेको फोटोलाई तुलना गरेर हेरौँ, यो मुलुक किन अप्ठ्यारोमा परेको छ भन्ने कुरा हामी छर्लङ्ग हुन्छ। कसैलाई दोष दिनुपर्ने ठाउँ छैन। त्यसकारण अब यो अरू कसले गर्छ त? हामीले सुधार्ने हो, हामीले सच्याउने हो, हामीले राम्रो गर्ने हो। राम्रो गर्ने प्रयास गर्नुपर्छ। संविधान संशोधनका कुराहरू आएका छन्, मैले अघि नै भने स्वागत योग्य छ, तर 9 महिना भयो हामी सँगै बसेको, हामी 9 महिना भइसक्यो सँगसँगै यात्रा गरेको, कहाँ पुग्यौँ हामी? संविधान संशोधन नगरिकन अहिलेको परिस्थितिबाट हामीले निकास लिन सक्छौँ? अब हामीले हिजो हामीलाई जसरी इतर भनिन्थ्यो, जसरी हामीलाई मुट्ठीभर भनिन्थ्यो, जसरी हामीलाई अराष्ट्रिय भनिन्थ्यो, अब त्यस्तै गरेर अहिलेको परिस्थिति र परिवेशमा हामीभन्दा पृथक विचार राख्ने वर्ग, समूह, पार्टी जसलाई पनि भनौँ, हामीले त्यस्तै किसिमले प्रतिगमनका नायकको रूपमा संज्ञा दिएर निषेधको राजनीति गर्न खोज्यौँ भने त्यसले पनि राम्रो गर्दैन। हामी त डेमोक्रेट हो, हामी त एउटा राजनीतिक परिवर्तन सिद्ध्याएर आइसक्यौँ, सङ्घीयता आइसक्यो, गणतन्त्र आइसक्यो, धर्मनिरपेक्षता आएको छ। हामी कहाँ कहाँ के के गऱ्यौँ? अब के हामीले गरेका कुराहरू सबै कुरा ठिक छन् त? सबै कुरा हामीलाई चित्त बुझेको छ? त्यही कारण संविधानमा संशोधन गर्ने क्रममा हामीले राष्ट्रिय एकतालाई ख्याल गर्नुपर्छ। यो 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 नीति तथा कार्यक्रमले पनि त्योतिर लक्षित गरेको छ, तर अलिकति सङ्कीर्णता यसमा झल्किएको छ। म त्यसमा संशोधन गर्नुपर्ने आवश्यकताको महसुस मैले गरेको छु। यो बेलामा हामीले बीपी कोइरालालाई सम्झाउनुपर्छ। मैले हिजो पनि भने, राष्ट्रिय एकता तथा मेलमिलापको जुन बाटो छ त्यो बाटोबाट मुलुकलाई अगाडि डोर्याउन सकेनौँ भने राजनीतिक परिवर्तनले मात्रै हुँदो रहन्छ, एउटा परिस्थिति र परिवेश निर्माण गर्नु पर्दो रहेछ। त्यही कारण त्यो बाटोबाट पनि हामीले सोच्नुपर्छ, हामीले गम्भीर हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। त्यही कारण यो नीति तथा कार्यक्रममा अर्को महत्त्वपूर्ण कुरा छ। हामीले समृद्धिका आधारहरू तीन तह, कृषिमा, पर्यटनमा र ऊर्जालाई नै मानेका छौँ। अझ हाम्रो दिगो स्थिरता त कृषिलाई नै हो। तर हामीले यत्रो कार्यक्रम आयो, यत्रो शब्दजाल छन्, हरेक वर्ष जस्तै आएको छ, हामीले एक चिजमा पनि आत्मनिर्भरताको कुरा गरेका छैनौँ। हामी के चामलमा आत्मनिर्भर हुन सक्दैनौँ? हामी गहुँमा आत्मनिर्भर हुन सक्दैनौँ? हामी फलफुलमा आत्मनिर्भर हुन सक्दैनौँ? हामी चिन्ता गरेको छौँ। आजको ग्लोबल वर्ल्ड, आजको यस्तो ग्लोबल भिलेज, ग्लोबल इकोनोमीको परिस्थितिमा हामीले एउटा ढङ्गले सोचिरहेका छौँ, तर हाम्रो स्रोत र साधनलाई हामीले समुचित कृषिमा प्रयोग गर्ने बाटोमा हामीले सोचेका छैनौँ। त्यस कारण हामी त्यो ठाउँमा सङ्कीर्ण छौँ। आज मैले बारम्बार पहेँलो बत्ती बलिसकेको सम्मान्य सभामुख थियो, समय जान बेर लाग्दैन। परिस्थिति के भने आज भनौँ न, म जुन निर्वाचन क्षेत्रबाट छु, बाँके बर्दियाबाट, बाँके बर्दिया कैलाली कञ्चनपुर, हेर्नुहोस् त 100 किलोमिटरको बिचमा सिक्टा, बबई, रानीजमरा, कुलेरिया, भेरी बबई डाइभर्सन, यत्रो उर्वरा भूमि छ। त्यो ठाउँमा मैले बारम्बार यो पार्लियामेन्टमा भने कि वास्तवमा एग्रिकल्चर पोलिटेक्निक त्यहाँ आवश्यक छ। हजारौँ बिघा जग्गा कपास खेतीका नाममा अल्पत्र परेर बसेको छ, एउटा पनि कपासको बिउ रोपिँदैन। तर सरकारलाई चिन्ता छैन। अहिलेकोलाई होइन, हिजोकोलाई पनि थिएन, अस्तिकोलाई पनि भएन। एउटा निर्वाचित सांसदले के बोल्यो पार्लियामेन्टमा, के कुरा उठायो, त्यो मुलुकको लागि आवश्यक छ कि छैन भने प्लानिङ कमिसनलाई पनि मतलब छैन। के गर्नुपर्ने? ढोका ढोका चार्नुपर्ने? एउटा पोलिटेक्निक, चारवटा राष्ट्रिय गौरवका योजना। कल्पना गर्नुहोस् त, त्यहाँ एउटा पोलिटेक्निक डेभलप गर्न सक्यो भने अहिलेका कृषिका धेरै समस्या समाधान हुन्छन्। यो मुलुकलाई त्यही चारवटा जिल्लाले पालिदिन सक्छ। हामी एउटा आत्मनिर्भरताको बाटोमा जान सक्छौँ। यो नीति तथा कार्यक्रममा त्यस्ता कुराहरूमा गम्भीरता देखिएको छैन। पर्यटन, पहाड हामीले बनाउनु पर्छ, यो हिमाल हामीले बनाउनु पर्छ, मन्दिर हामीले बनाउनु पर्छ। कनेक्टिभिटीलाई ध्यान दिए पुग्ने ठाउँ छ, तर हामी प्रायोरिटी कहाँ गर्छौँ? अन्त गर्छौँ, प्राथमिकीकरण अन्त गर्छौँ। आज हामीले यदि त्यो पर्यटनका क्षेत्रहरूलाई एउटा खालको एक्सेस दिन सक्यौँ र लगानीकर्ताको पुँजीको सुरक्षा हुने वातावरण निर्माण गर्न सक्यौँ भने हामी यहाँ समृद्धिको यात्रा गर्न सक्छौँ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउनुहोस्।
हामीलाई त खालि के भने आफ्नो कुरा मन पर्दैन, आफ्नो धर्म पनि मन पर्दैन, आफ्नो संस्कृति पनि मन पर्दैन, आफ्ना कुरा पनि मन पर्दैनन्, आफ्नो चिज पनि मन पर्दैनन्। हामी हठात रूपले अरूकोतिर लाग्छौँ। पाश्चात्य सभ्यता, पाश्चात्य चिन्तन र पाश्चात्य दृष्टिकोणले हामीलाई दबाएको छ। त्यसले गर्दाखेरि हामी दिन प्रतिदिन पछाडि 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 हुँदै गएको छौँ।
हामीले करेक्सन गर्नुपर्नेछ। कोर्स करेक्सन आजको आवश्यकता हो। यो नीति तथा कार्यक्रमले पनि त्यतातिर ध्यान दियोस्। हाम्रो वैदिक सनातन यत्रो संस्कृति र सभ्यताले भरिपूर्ण भएको, यत्रो धार्मिक रूपले हामीहरू समृद्ध भएको, यत्रो संस्कार र संस्कृतिले भरिएको, यत्रो गौरवपूर्ण इतिहास बोकेको हाम्रो ठाउँमा धार्मिक पर्यटन, माउन्टेनियरिङ टुरिज्म, यो माउन्टेन, यो हिमालको पर्यटन र जङ्गलको पर्यटन, यो तिनटालाई मात्रै हामीले स्रोत बनाउन सक्यौँ र आधार बनाउन सक्यौँ भने त्यसले पनि ठुलो फड्को मार्छ।
मान्य सदस्य, समय सकियो।
ऊर्जा छँदैछ, पानी छ, जल छ, जङ्गल छ, जमिन छ, पहाड छ, के छैन, सबै चिज छ, तर केही नभएको जस्तो अर्काको मुख ताक्ने भएका छौँ। आउँदो सरकारले यो नीति तथा कार्यक्रममा आवश्यक सुधार गरोस् र त्यो बाटोमा हामी सबैलाई डोरायोस् भन्दै बिदा माग्छु। धन्यवाद।